अब म के गर्ने होला?
हेर त, भर्खर पाइ भए पनि कान्छी बोलिरहेछ।
यो जङ्गलमा म त एक्लै हुने भएँ।
मैले त्यति आइडिया नलाएको भएदेखि हामी कति दिन यही जङ्गलमा बाँधिएर बस्नुपर्छ।
कान्छीले आइडिया त खत्रै लगाइन्, तर म त पहिला छक्कै परेको भने।
अनि बुढीले त्यसरी 20-25 वर्ष मलाई जेल जान दिन्छे भन्ने कुरामा हजुरलाई विश्वास लागेको थियो त?
हामी ढुक्क भएर बस्नु चाहिँ हुँदैन। अब त्यो पापी त्यहाँबाट फुत्केर फेरि पनि हामीलाई दुःख दिन सक्छ।
जुन तरिकाले पनि।
त्यसैले हामीले चाँडोभन्दा चाँडो यहाँबाट गएर प्रहरीलाई खबर गरेर त्यसलाई पक्राइहाल्नुपर्छ।
छिटो छिटो
बेलैमा सहर पुग्न पाए ससुराली जाने गाडी पाइन्छ कि?
त मलाई ठुलो धोका भयो।
के भन्नुहुँदैछ कस्तो, मैले के भन्दा के भनिरहेछ।
म जस्तो मान्छे यहाँ यसरी बाँधेर बसिनु भनेको यो पहिलो रेकर्ड हो, बुझ्यौ? आम्मा कसम पहिलो रेकर्ड हो।
ए तपाईँको त पहिलो रहेछ, म त गएँ।
मेरो त डोरी खुलो।
ल मेरो पनि डोरी खोलिदेऊ न, म पनि सँगै जाउँला।
छोरा मान्छेको के भर।
हेर त यो सुनसान ठाउँ, तिमी र म मात्र। यो पललाई रोमान्टिक बनाउन है, है आउन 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 आउन।
जुत्ता गइज्यू, बजार आइहाल्यो, चप्पल पनि पाइन्छ किनौला, लुगा पनि फेर्नुपर्छ बुढा, यस्तो लुगा लाएर हिँड्नु हुँदैन। लुगा फेरेर नुहाइधुवाइ गरेर अब आज दाइले भनेअनुसार होटलमै बसेर भोलि ढुक्कले गाउँ जाउँला।
हेर त, भर्खर पाइ भए पनि कान्छी बोलिरहेछ।
छोरीहरूलाई भोलि बेलुका त भेट्न पाइहालिन्छ नि है।
अब त हामी खुसी हुनुपर्छ, नरौन।
यो साथ पाउँदिन कि भन्ने कत्रो डर थियो मलाई।
छिटो छिटो, के भन्नुहुँदैछ कस्तो, मैले के भन्दा के भनिरहेछ।
आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।